सबैजनालाई जय मसीह। म पास्टर भद्र राई तपाईँहरूको माझमा छोटो जानकारी लिएर आएको छु। विशेष गरी हाम्रो आदरणीय पास्टर बिरु आमसको विषय लिएर। अनि तपाईँहरू जतिजनाले सहयोग गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रोमा हाम्रो पास्टर सान अनि हाम्रो ब्रदर पावल अहिले नागाल्यान्डमा हुनुहुन्छ, उहाँ पास्टर बिरु आमसको परिवारसँग। अनि उहाँको शरीर चाहिँ यो शुक्रबार मात्रै पुग्दैछ भन्ने कुरो हामीले जानकारी पाएका छौँ। तपाईँले विशेष गरी उहाँ परिवारको लागि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। अहिलेसम्म म यो फाइनेन्सको लागि जतिजनाले तपाईँले गोफन्डमा दिनुभएको छ, अहिले गोफन्डमा हाम्रो $21,749 हामीले पाएका छौँ, तपाईँले गोफन्डमा दिनुभएको। अनि त्यो साथसाथै फेरि बाहिरबाट चेक लेखेर पठाउनु भएको छ, डाइरेक्ट डिपोजिट गरिदिनु भएको छ ब्याङ्कमा। कतिजनाले फेसबुकमा यो गर्नुभएको छ, म उहाँहरूको नामहरू यो गर्नेछु। अनि गोफन्डको पनि नामहरू पछाडि हामी अपडेट गर्दै जानेछौँ। अहिलेसम्म हाम्रो यो फेसबुकमा मेसेन्जरमा पठाउने हाम्रो भाइ जेम्सले $20 दिनुभएको छ। अनि त्यस्तै गरेर हाम्रो नेपाली स्पिकिङ क्रिस्चियन्स स्टुडेन्ट र प्रोफेसनल हाम्रो को अध्यक्ष प्रेसिडेन्ट हाम्रो पास्टर अशोक घिमिरे हुनुहुन्छ, उहाँहरूले $650 डाइरेक्ट डिपोजिट गरिदिनु भयो। अनि त्यस्तै गरेर हाम्रो पास्टर दान आचार्य, न्यू लाइफ फ्यामिली चर्च डालसबाट हामीलाई $200। अनि पास्टर विकास तामाङ, इटर्नल ब्लेसिङ नेपाली चर्च टेनेसीबाट हामीलाई 500। अनि त्यस्तै गरेर पास्टर गोपीचन्द्र सिलवाल, भुटनिस नेप्लिस नेपाली क्रिस्चियन कम्युनिटी चर्चबाट हामीलाई 500 दिनुभएको छ। अनि त्यस्तै गरेर हाम्रो BNNM Bhutanese Nepali Network Ministry president Pastor Habil रसाइलीको उहाँको मिनिस्ट्रीबाट हामीलाई $900 दिनुभएको छ। अहिलेसम्मको यो जानकारी हामीले फाइनेन्सियली यो अहिले यतिसम्म पाएका छौँ हाम्रो बिएनसीको थ्रुबाट। जति हामी आउँछ त्यो तपाईँलाई हामी अपडेट गर्दै जानेछौँ। धन्यवाद सबैलाई, जय मसीह।